यो जाँच केको बारेमा छ? जय मसीह। आज शुक्रबार नोभेम्बर 30 तारिक मंसिर 14 गते। आजको वचनको खण्ड रहेको छ पत्रुस १ः७ पद, जसमा लेखिएको छ, जाँचले तिमीहरूको विश्वास साँचो छ भन्ने कुरा देखाउनेछ। हामीले सामना गर्ने जाँचहरूले हाम्रा कमजोरीहरू र हाम्रा सामर्थ्यहरू दुवैलाई प्रकट गर्छन्। बाइबलले मलाकी ३ः२ पदमा भने झैँ सुनारको आगोको कुरा गर्दा हामी परमेश्वरले हाम्रो चित्रबाट हटाउन चाहनुभएका नकारात्मक कुराहरूको बारेमा सोच्ने गर्छौं, तर हामीसँग परिमार्जन गर्न आवश्यक भित्री शक्ति र वरदानहरू पनि छन्। तर हामीलाई तिनीहरूका बारेमा जानकारी छैन किनभने तिनीहरूको माग नै गरिएको छैन। पहिलो राजा 17 मा विधवा र तिनका छोराले एलियालाई भेट्दा त्यहाँ अनिकाल थियो र उनले तिनलाई तिनको अन्तिम भोजन बाँडेर खान आग्रह गरे। सायद तपाईं सोच्दै हुनुहुन्छ होला, आम प्रचारक जस्तै त्यति हतारमा निष्कर्ष ननिकाल्नुहोस्। यी स्त्रीको जीवनमा सबैभन्दा उत्तम दिनहरू ती थिए जब परमेश्वरले तिनको विश्वासको जाँच गर्नुभयो। तिनको प्रतिक्रियाले उनको भविष्य परिवर्तन गर्यो र तिनको परिवारलाई बचायो। त्यसकारण आवश्यकताको सामना गर्नुपर्दा तपाईले कसरी प्रतिक्रिया दिनुहुन्छ? के तपाईं आफैमा सीमित हुनुहुन्छ? के तपाईं नदिई बस्नुहुन्छ? कि कर्तव्यबोधको भावबाट दिनुहुन्छ? वा के तपाईले यसलाई परमेश्वरको आज्ञा पालन गर्ने र आफ्नो भविष्य परिवर्तन गर्ने मौकाको रूपमा हेर्नुहुन्छ? वास्तवमा दिएर तपाईं समस्याबाट मुक्त हुन सक्नुहुन्छ। पहिलो कोरिन्थी ९ः६-११मा हेर्न सक्नुहुन्छ। जब परमेश्वरले मोसालाई फारो कहाँ पठाउनुभयो, उहाँले भन्नुभयो प्रस्थान ३ः१९ पदमा, मिश्रको राजाले करमा परेर मात्र तिमीहरूलाई जान दिनेछ। अनि आज परमेश्वरले यी कुरा प्रकट गर्नुको लागि शत्रुलाई तपाईँको जाँच गर्न अनुमति दिनुभएको हुन सक्छ। पहिलो, उहाँले तपाईँको कति धेरै वास्ता राख्नुहुन्छ। दोस्रो, कुनै सहारा बिना तपाईँ कसरी काम गर्नुहुन्छ। तेस्रो, परमेश्वरले म तिमीलाई एक शक्तिशाली हातले निकालेर ल्याउनेछु भन्नुहुँदा र शत्रुले म तँलाई जान दिने छैन भन्दा तपाईँले कसमा विश्वास गर्नुहुन्छ? यो जाँच यसको बारेमा छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।